हामीले लगातार है प्रकाशको पुस्तकलाई एकदमै गहन बाइबल अध्ययन हामीले गर्दैछौँ। अनि गएको हामी 21 हप्ताहरूमा धेरै है अब भित्री एक एक पदहरूलाई हामीले एनालाइसिस गरेका छौँ अनि मुख्य मुख्य शब्दहरूलाई पनि हामीले एनालाइसिस गर्ने अवसर पाएका छौँ। अनि त्यो कन्टेक्स्टको आधारमा त्यो टेक्स्टले के कुरा बताउन खोज्दैछ भन्ने कुराहरू हामीले सिकिरहेका छौँ। अनि म आज पनि फेरि यहाँहरूको बिचमा गएको हप्ता जस्तै आजको हप्ता पनि हामी फेरि म यहाँहरूको बिचमा स्क्रिन लिएर आउँछु। हामी सबै मिलेर एक स्क्रिनलाई हेर्दै सिक्ने प्रयत्न गर्नेछौँ। है अब स्क्रिनमा हेर्दाको फाइदा चाहिँ के छ भन्दाखेरि सुन्दै, सिक्दै होइन अनि हेर्दै, यो तिनटै कुरा यहाँ हुने कारणले गर्दाखेरि यसको छुट्टै फाइदा छ। आज हामी भाग 22मा छौँ। अनि धेरै चाँडो है अब हामी यति यहाँ आइपुगेको जस्तो लाग्छ। हुन चाहिँ धेरै भइसक्यो सुरु भएको, 5 महिना 6 महिना 6 महिना नै भइसक्यो र पनि 22 भागमा हामी छौँ। अनि यहाँहरू सबैलाई यो प्रकाशको पुस्तकको बाइबल अध्ययनमा न्यानो स्वागत छ। हामी आज थिआटिरा को मण्डलीलाई हेर्नेछौँ। थिआटिरा को मण्डली प्रकाश 2 अध्यायको 18 देखि 29 पदसम्म। हामीले गएको समयहरूमा तीनवटा मण्डलीहरू एफिसस, स्मर्ना अनि पर्गामम, यो तीनवटा मण्डलीहरूको विषयमा हामीले अध्ययन गरिसकेका छौँ। ती मण्डलीहरूबाट सिक्ने असल पक्ष, ती मण्डलीहरूको कमजोर पक्षहरू, ती मण्डलीहरूलाई प्रभुले दिनुभएको आफ्नो परिचय र ती मण्डलीहरूको लागि प्रभुको प्रतिज्ञा हामीले हेरिसकेका छौँ। अनि यो सातवटा मण्डलीहरूमध्ये सबैभन्दा लामो सन्देश बोकेको मण्डली चाहिँ थिआटिरा को मण्डली नै हो। यो मण्डलीले चाहिँ धेरै लामो सन्देश है, लामो पदहरू हामी यहाँ देख्छौँ। अनि विशेष गरी यो पत्र है यहाँनिर दिएको पदहरूलाई म यहाँ पढ्नेछु। तपाईँको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, नभए बाइबल पनि खोल्न सक्नुहुन्छ। प्रकाश 2 अध्यायको 18 देखि 29 पदसम्म। अनि थिआटिराका मण्डलीको दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेका काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्य धारण, सहन, धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थिआटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। र जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन, आमेन। यो खण्ड पढाइ सुनाइमा हामी सबैमाथि प्रभुको प्रशस्त अनुग्रह भएको होस्। है, थिआटिरा को मण्डली, अघि मैले भने सबैभन्दा लामो मेसेज यो मण्डलीले पाएको छ। अब हामीले हैन, यो सातैवटा मण्डलीलाई हामीले अध्ययन गर्दाखेरि मुख्य कुरा चाहिँ के छ भन्दाखेरि यी मण्डलीका सकारात्मक र नकारात्मक पक्षहरू त्यति बेलासम्म सीमित थिएन है। असल पक्ष पनि मण्डलीमा हामीले हेऱ्यौँ अनि खराब पक्षहरू पनि छ जो मण्डलीको कमजोरी दुर्बलताहरू थियो, त्यो दुवै चाहिँ पक्षहरू चाहिँ त्यो बेलाको मण्डलीको लागि मात्र सीमित थिएनन्, आजको लागि पनि त्यो चाहिँ लागू हुन्छ। जस्तै एफिससले चाहिँ पहिलो प्रेम गुमायो, त्यो समस्या चाहिँ आजको मण्डलीको पनि समस्या हो नि त हैन। एफिससको मण्डलीले मात्र पहिलो प्रेम गुमाएको होइन, आज हामी पनि कतिचोटि यो पहिलो प्रेम गुमाएर, सेलाएर होइन, प्रभुलाई भन्दा पनि अरू कुरालाई पहिलो स्थानमा राखेर जिउनेहरू हामी हौँ। आज पनि त्यो कुरा लागू हुन्छ। पर्गाममले भोगेको संसारसँग सम्झौता गर्ने वा सांसारिकता अँगाल्ने समस्या चाहिँ आज पनि मुख्य चुनौती बनेको छ। आज पनि मण्डलीको समस्या के भने सांसारिक कुरालाई पनि मण्डलीभित्र या इसाई जीवनमा अँगाल्ने कुराहरू चाहिँ आज पनि मुख्य रूपमा हामी पाउँछौँ। त्यति बेलाको मण्डलीमा मात्रै सीमित होइन। त्यही भएर हामीले आफैलाई पनि यी मण्डलीहरूको बारेमा अध्ययन गर्दाखेरि हामीले आफैलाई निहाल्ने, सिक्ने हामी किन गर्छौँ भने आज पनि यो उत्तिकै है एकदमै रिलेभेन्ट छ, हामीसँग सम्बन्धित छ भन्ने कुरा हामी देख्न सक्छौँ। बालाम, निकोलाइटस, आज मण्डलीमा पढेको इजाबेल जो रानीको नाम थियो, यी नामहरू बदलिएका भए तापनि आत्मिक समस्याहरू चाहिँ अझै पनि कायम छन्। अब बालाम भन्ने व्यक्ति त अहिले छैन, निकोलाइटस र इजाबेल दल पनि छैन, तर त्यो मानिसहरूले देखाएको बाटो जुन गलत बाटो छ, जो प्रभुले इन्कार गर्नुभयो, त्यो चाहिँ अहिले पनि मण्डलीभित्र कायम नै छन्। हामीले गएको समयहरूमा बालामको मार्ग, निकोलाइटसका होइन तिनीहरूको प्रणालीहरूलाई हामीले हेरेका थियौँ। त्यसैले पृथ्वीमा परमेश्वरको काम पुरा गर्न चाहने विश्वासीहरूले यी आत्मिक समस्याहरूलाई बुझ्न र सम्बोधन गर्न अति आवश्यक छ है। हामी परमेश्वरको इच्छा पुरा गर्नको निम्ति यहाँ छौँ, त्यसकारण यी कुराहरू असल कुराले हामीलाई प्रेरणा दिन्छ होइन। यो मण्डलीका असल कुराहरूले हामीलाई अझै इन्सपायर गर्छ, मोटिभेट गर्छ, तर उनीहरूको कमजोर कुराले हामीलाई अझै लेसन दिन्छ, ओ हामी चाहिँ यस्तो कुरामा फस्नु हुँदैन। अनि आज पनि हामीले यो दुई किसिमको मान्छे हाम्रो समाजमा, हाम्रो वरिपरि भेट्छौँ है। असल गरेर हामीलाई मोटिभेट गर्नेहरू पनि हुन्छन्, खराब गर्नेहरू पनि हामी भेट्छौँ, जसलाई देखेर हामी निराश हुनु पर्दैन, तर हामी होसियार चाहिँ हुनु नै पर्छ। हामीले यी मण्डलीहरूको अध्ययन गर्दा आत्माको आवाज सुन्नलाई खुल्ला चाहिँ रहनुपर्छ है। ओ एफिससको मण्डली यस्तो रहेछ भनेर मात्र होइन, एफिससको मण्डली अध्ययन गर्दै गर्दा अथवा आज हामी थिआटिरा को मण्डली अध्ययन गर्दै गर्दा आत्माले मलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर चाहिँ हामीले आफ्नो कानलाई चाहिँ खुल्ला राख्नुपर्छ। त्यसकारण हरेक ठाउँमा के भनियो, जसको कान छ त्यसले सुनोस् है। पवित्र आत्माले मण्डलीहरूलाई, मण्डलीलाई मात्र छैन नि, मण्डलीहरूलाई, लखनऊको मण्डलीलाई पनि, नेपालमा भएको मण्डलीलाई पनि, विश्वको जुनसुकै कुनामा भएको मण्डलीलाई पनि थिआटिरा को मण्डलीबाट के भन्न चाहँदै हुनुहुन्छ सुन्नुपर्छ है। उहाँको सहयोग खोज्नुपर्छ ताकि हाम्रो क्रिस्चियन जीवनलाई कमजोर पार्ने समस्याहरूलाई हामी चिन्न सकौँ। जब समयमै समस्या चिनिन्छ त्यसको उपाय पनि छ नि त। समयमै बिरामीलाई डायग्नोसिस गर्यो भने चाहिँ ट्रिटमेन्ट पनि छ। समस्या पत्ता नलाग्नु चाहिँ समस्या हो, समस्या आउनु समस्या होइन, समस्या पत्ता नलाउनु चाहिँ समस्या हो। जब समस्या पत्ता लाग्छ there is a solution है, समाधान पनि छ। जब यसरी आत्मामा खुल्ला हुन्छौँ, परमेश्वरले हामीलाई वरिपरि रहेका ठुला चुनौतीहरू देखाइदिनुहुन्छ र उहाँकै शक्तिमा तिनको सामना गर्ने सामर्थ्य पनि दिनुहुन्छ। यस पवित्र आत्माले हामीलाई सामर्थ्य दिनुहुन्छ ताकि हामी हाम्रो वरिपरि भएका ती हाम्रो जीवनमा भएका कमजोर पक्षहरूलाई हामी के गर्न सकौँ, जित्न सकौँ है, जित्न सकौँ। म अझै अगाडि बढ्छु। अब सातवटा मण्डलीहरूलाई लेखिएका पत्रहरूको सामान्य बनावट चाहिँ उही नै छ। अब मैले बारम्बार यो कुरालाई दोहोऱ्याइरहेको छु है, उही नै छ बनावट चाहिँ, त्यो आउटलाइन चाहिँ एउटै छ। प्रत्येक मण्डलीलाई प्रकट गरिएका प्रभुका विशेष गुणहरूमा विभिन्नता देखाइएको छ। अलग अलग रीतिले प्रभु मण्डलीमा परिचित हुनुहुन्छ। प्रशंसा गरिएका या दोष लगाइएका यी दुवै कुराहरू मण्डली मण्डलीका बीचमा फरक फरक छन्। यद्यपि विश्वव्यापी मण्डलीको आधारभूत सन्देश यही नै हो कि संसारमा प्रभुको साक्षी हुनका लागि उहाँले मण्डलीलाई बोलाउनु भएको छ है। We are called To be witness of Christ. ख्रिस्टको साक्षी हुनलाई हामी बोलाइएका छौँ। त्यस कारण हामी सबैसँग प्रभुले दिने परिचय यो कुरा चाहिँ लागू हुन्छ हाम्रो जीवनमा पनि, किन उहाँको साक्षी बन्नको लागि हो नि त हामी। यो साक्षी सक्रिय घोषणा र स्थिर क्रिस्चियन जीवन दुवैद्वारा पुरा गरिनुपर्छ। दुईटा जीवन है, क्रिस्चियन जीवन चाहिँ एउटा चाहिँ स्थिर, अर्को चाहिँ सक्रिय है। सक्रिय पनि हुनु पर्यो, निष्क्रिय भएर हामी प्रभुको साक्षी बन्न सक्दैनौँ। सुतेर बस्यो भने साक्षी बनिँदैन, आलस्य र अल्छी भएर हामी साक्षी बन्दैनौँ, सपना मात्र देख्ने भएर पनि साक्षी बनिँदैन है। सक्रिय हुनु पर्यो, तर त्यसको साथसाथै स्थिरता पनि चाहिन्छ। स्थिर भयो भने हामी साक्षीको काम पुरा गर्न सक्छौँ, जसले सन्देशलाई वास्तविक विषयवस्तु प्रदान गर्छ। प्रत्येकको निम्ति भएको उहाँको सन्देशको विस्तृतीकरणलाई हामीले विचार गर्दा उहाँको दृष्टिकोणबाट प्रत्येक मण्डलीको स्थानलाई ध्यानपूर्वक हामी अवलोकन गरौँ। सो हामीले गएको हप्ताहरूमा त्यसरी हामी हेर्दै आएका छौँ। आज पनि हामी यो थिआटिराको मण्डलीलाई हामी हेर्नेछौँ है त। जब हामी थिआटिराको मण्डलीलाई हेर्छौँ, यो समयले चाहिँ एउटा इतिहासमा चाहिँ एउटा बिग्रिएको समय, लथालिङ्ग भएको चर्च है, एकदमै भ्रष्ट भएको एउटा आत्मिकी क्षेत्रमा भन्दैछ है। भौतिकी क्षेत्रमा डेभलपमेन्टको एरियामा चाहिँ मण्डलीहरू एकदमै फ्लोरिस भएर गएको छ, तर आत्मिकी क्षेत्रमा, नैतिकी क्षेत्रमा है, यो दुवै क्षेत्रमा चाहिँ मण्डली एकदमै भ्रष्ट भएको अवस्था चाहिँ यो अवस्था हो, एकदमै बिग्रियो, लथालिङ्गै भयो। अनि त्यो समयकाल हामीले हेऱ्यौँ भने एडी 601 देखि 1500 सम्मको समयलाई लिइन्छ। एडी 601 देखि 1500 सम्म। जब हामी एडी 600 देखि 1500 को समयको बिचको कुराहरू हेऱ्यौँ भने मण्डली इतिहासमा मण्डली त्यति सुध्रिएको छैन, धेरै धेरै बिग्रिएको अवस्था छ है। अनि त्यो मण्डलीलाई है प्रतिनिधित्व गर्ने एउटा मण्डलीको रूपमा थिआटिराको मण्डलीलाई चाहिँ अब एउटा भनौँ न, अस्ति मैले भने जुन इतिहासमा होइन यो सातवटा कालखण्डमा जसरी मण्डली इतिहास बाँडिएको छ, त्यस्तै सातवटा मण्डलीलाई पनि त्यसरी अब बाँडेर हेर्दाखेरि त्यस्तै मिल्दोजुल्दो घटनाहरू, किनभने प्रकाशको पुस्तक अगमबानीको पुस्तक हो नि त। अनि हरेक मण्डलीभित्र एउटा अगमबानी पनि छ कि भविष्यमा यस्तो हुन्छ भन्ने एउटा पूर्व जानकारी त्यहाँ दिएको हामी पाउँदछौँ है। अब यस्तो यो थिआटिराको अहिलेको मोडर्न नाम चाहिँ थिआटिरा भनेर चिनिँदैन, अखिसार भनेर चिनिन्छ। अखिसार भन्नाले यो चाहिँ अब टर्की, जति पनि एसिया माइनरमा भएको देशहरू छ, अहिलेको टर्की भन्ने देशमै पर्छ। एसिया माइनर भनेर हामीले हेऱ्यौँ। एसिया प्रान्त होइन है, प्रान्त अहिले हामी जुन एसिया हामी सोच्दैछौँ त्यति बेलाको एसिया माइनर र अहिलेको एसिया प्रान्त चाहिँ फरक विषय हो। अहिलेको एसियामा चाहिँ अब हाम्रो देशहरू भारत, नेपाल, पाकिस्तान होइन, यता जति पनि कोरिया, यता चाइना, जापान यिनीहरू आउँछ, यिनीहरू सबै एसिया प्रान्तमै आउँछ। तर त्यति बेलाको एसिया माइनर चाहिँ यो होइन, एउटा उपनिवेश हो, एउटा रोमी साम्राज्यको अधीनमा भएको एउटा प्रान्त मात्र हामी त्यसमा त्यसरी लिन्छौँ। अनि त्यो चाहिँ अहिलेको टर्की भन्ने देशमा पर्छ है, अखिसार मोडर्न नेम। अब यति कुरा बुझेपछि हामी अझै अगाडि बढौँ है त। अब यो थिआटिराको मण्डलीलाई प्रभुले दिनुभएको मेसेजलाई यदि हामीले एउटा टपिक, एउटा पोइन्ट बनाउने हो भने चाहिँ यहाँको के विषय चाहिँ हामी बनाउन सक्छौँ भने, तिमीसँग जे छ त्यसलाई थामिराख है, तिमीसँग भएको कुरालाई जोगाऊ, तिमीसँग भएको कुरालाई नगुमाऊ भन्ने एउटा मेन मेसेज यो भित्र हामीले हेऱ्यौँ भने तिमीसँग भएको जे छ त्यसलाई थामिराख, थामिराख। यस, अनि हामी त्यो कुराहरू हेर्दै जानेछौँ है त। प्रभुले दिनुभएको कुरा के रहेछ थिआटिराको मण्डलीलाई जसलाई उनीहरूले थामिराख्नुपर्छ, जोगाइराख्नु आवश्यकता छ। हामी अगाडि बढ्नेछौँ। अब अलिकति हामी यो सहरको बारेमा हेरौँ, यो मण्डलीको अलिकति ब्याकग्राउन्ड हामी हेर्नेछौँ। सातवटा मध्ये सबभन्दा लामो सन्देश यो मण्डलीले पाएको छ। सात सहरमध्ये सबभन्दा सानो र कम्ती महत्त्व बोकेको थिआटिरा पर्गाममबाट लाउडिकिया जाने बाटोमा 48 माइल टाढा अवस्थित थियो। अब यो सहरको बारेमा त्यति धेरै जति स्मर्नाको बारेमा, पर्गाममको बारेमा, एफिससको बारेमा हामीले गएको हप्ताहरूमा हेऱ्यौँ, सहरको बारेमा त्यति धेरै महत्त्वपूर्ण एकदम वाओ भन्ने हाइलाइटको कुराहरू त्यति धेरै सहरको बारेमा है, मण्डलीको बारेमा होइन, सहरको बारेमा त्यति हामी पाउँदैनौँ। ऐतिहासिक रूपमा हामीले हेर्दा अनि पर्गाममदेखि अब जाँदाखेरि चाहिँ पर्गामम पछि नेक्स्ट स्टेसन भनेको चाहिँ यो के अरे थिआटिरा हो। अनि यो थिआटिरा जान चाहिँ 48 माइल टाढामा चाहिँ यो सहर चाहिँ थियो। अनि यो थिआटिरा लामो सैनिक इतिहास बोकेको एक सहरको रूपमा चाहिँ हामी थिआटिरा सहरलाई हामी देख्छौँ। एउटा सैनिकी भनौँ न शासन भएको र सैनिक इतिहास बोकेको एउटा बलियो सहरको रूपमा हामी देख्छौँ। यहाँ चाहिँ धार्मिक अथवा राजनीतिक केन्द्र नभए तापनि सम्राटलाई अपोल्लो देवताको अवतार र ज्यूस देवताको छोराको रूपमा चाहिँ यो सहरले मान्दथ्यो। भनेको अर्थ अब सम्राटै यही सहरमा चाहिँ बस्दैनथ्यो। जसरी पर्गामममा चाहिँ अब सम्राटको वासस्थान थियो होइन, अनि त्यहाँ मूर्ति पूजा अथवा सम्राट पूजालाई चाहिँ एकदमै जोड दिएको थियो, त्यस्तो चाहिँ यहाँ थिएन। तर त्यहाँका मानिसहरूले चाहिँ सम्राटलाई चाहिँ एउटा अपोल्लो देवता, अपोल्लो भनेको सूर्य देवता भनेको जस्तै एउटा त्यति बेलाको समयमा ग्रिक देवता अपोल्लो भन्ने देवतालाई उनीहरूले अत्यन्तै है आराधना पूजा गर्ने, अनि त्यसलाई चाहिँ सम्राट अपोल्लो देवताको अवतार र ज्यूस देवताको छोराको रूपमा चाहिँ सम्राटलाई मान्ने गर्थे। अपोल्लो देवता र ज्यूस देवताको छोराको रूपमा सम्राटलाई चाहिँ लिने है त्यति बेला हामी प्रचलन देख्छौँ। अब यो सहरको हामीले भूमिको कुरा गर्दा चाहिँ अत्यन्तै मलिलो होइन, कृषि क्षेत्रमा रहेको एकदमै फर्टाइल, एकदमै मलिलो भूमि भएको सहर यो थियो भने औद्योगिक क्षेत्रको रूपमा पनि महत्त्वपूर्ण थियो। है औद्योगिक रूपमा चाहिँ अब इन्डस्ट्रियल्ली पनि यो सहर चाहिँ एकदमै नाम चलेको रूपमा हामी पाउँदछौँ। यो सहरको अलिकति ब्याकग्राउन्ड है। अब त्यो भन्ने बित्तिकै तपाईँले थिआटिरा भन्ने बित्तिकै बुझ्न सक्नुहुन्छ, सहरमा चाहिँ बैजनी वस्त्रको लागि प्रख्यात थियो। बैजनी वस्त्र, जहाँ कपडा उत्पादन र व्यापारको दृष्टिकोणले यो सहर अगाडि थियो। अनि हामी याद गर्छौँ नि होइन, थिआटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया। लिडिया चाहिँ कुन सहरको स्त्री थिइन् भन्दाखेरि यही थिआटिरा सहरको है। पावलले फिलिपीमा जुन त्यहाँनिर चाहिँ लिडियासँग त्यहाँ उनको त्यहाँ सेवाको कुराहरू हामी देख्छौँ। अनि उनलाई चाहिँ थिआटिरा सहरकै निवासी बैजनी वस्त्रको व्यापार गर्ने भनेर प्रेरित 16:14 पदमा यहाँ हामी त्यही कुरा यहाँ कोट गरिएको छ। भनेपछि बैजनी वस्त्रको लागि एकदम प्रख्यात। अनि लिडिया नाम भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ होइन, लिडिया एकदमै चर्चित एउटा स्त्रीको रूपमा हामी देख्छौँ। अब धेरै मानिसहरूको विचारमा के पनि छ भन्दाखेरि यो थिआटिरा भन्ने सहरमा चाहिँ पछि सुसमाचार पुर्याउने अब पावल पनि पुगेको हुनसक्छ, तर अब ती हामीले त्यसको रेकर्ड बाइबलमा चाहिँ देख्दैनौँ। तर निश्चय नै यो है लिडिया पक्का पनि उनले सुसमाचार पुर्याएको हुनुपर्छ, किनभने उनी त्यही सहरकी थिइन् अनि उनी प्रभुमा बलियो थिइन्, भएकी थिइन्। उनले आफ्नो सहरमा गएर मानिसहरूको बिचमा प्रभुको सुसमाचारलाई लगेर छरेको अनि मानिसहरूको अगाडि रोपेको हामी पाउँछौँ। साथै माटोको भाँडा र काँसाको भाँडाको काममा पनि यसले प्रसिद्धि कमायो यो सहरले। बैजनी वस्त्रको उत्पादनको साथसाथै माटोका भाँडाहरू र काँसाका भाँडाहरू बनाउने काममा पनि निकै चर्चित थियो। धेरै क्लबहरूले सहरको व्यापारलाई चाहिँ व्यवस्थित गर्थे यहाँनिर है। अनि यहाँ चाहिँ के थियो भन्दाखेरि एउटा एकदमै भनौँ न एकदम दुःखको कुरा चाहिँ विलियम रामसिस भन्ने एकजना व्यक्तिले यसरी भन्छन् कि यहाँ चाहिँ एकदम दासहरू क्या, दासहरूको किनबेच हुने कुराहरू। अब जसरी पुरानो नियममा चाहिँ योसेफलाई बेचियो इस्माइलीहरूको हातमा, नयाँ नियममा येशू स्वयंलाई बेचियो नि होइन, यहुदा इस्करियोतले 30 चाँदीको सिक्कामा बेचिदियो। त्यस्तै दासहरूको किनबेच हुने ठाउँ, अब जस्तै हाट लाग्छ नि हाम्रो, अब अहिले पनि लखनऊमा निलमत्तामा हाट लाग्छ, त्यति बेला सब्जी बेचिन्छ, कति ठाउँमा चाहिँ जनावरहरू पनि बेचिन्छ, भैँसी बेचिन्छ, अनि यता के अरे खसीहरू बाख्राहरू बेचिन्छ कति गाउँको हाटहरूमा चाहिँ। त्यस्तै यो सहरमा चाहिँ एउटा मान्छेलाई नै बेच्ने त्यहाँ है चलन पनि हामी देख्छौँ। विलियम भन्ने व्यक्तिले चाहिँ त्यसको बारेमा अलिकति उहाँले वर्णन गरेको हामी पाउँछौँ उनको किताबमा है। सो मोटामोटी तपाईँले यो कुराहरू मनमा राख्नुहोस् है त, जब थिआटिरा भन्ने सहरको कुरा गर्नुहुन्छ, किनभने मेसेज जहिले पनि सहरसँग पनि लिङ्क भएको हुन्छ। त्यो सहरले अपनाएको, त्यो सहरले पालना गरेका, पछ्याएका कुराहरूलाई पनि कतिचोटि प्रभुले त्यसलाई इङ्कित गरेर त्यसलाई मेसेज, त्यसलाई सच्याउन या त्यसलाई होइन सुधार गर्न अथवा त्यो उदाहरणलाई चलाउनको निम्ति पनि त्यहाँ भएका कुराहरूलाई उहाँले कतिचोटि आफ्नो पत्रहरूमा चाहिँ ती कुराहरूलाई आफ्नो वचनमा आउन दिनुभएको, ल्याउनु भएको हामी पाउँछौँ। त्यसरी हामीले बुझ्यो भने सजिलो पर्छ है। अब हामीले परिचयतर्फ जाउँ है त। थिआटिराको मण्डलीलाई येशूले दिनुभएको परिचय के छ त? 18 पद अघि नै पनि पढिसक्यौँ, फेरि एकपटक म यसलाई पढ्छु है। फेरि यसलाई म एकचोटि पढ्छु। अनि थिआटिराका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ। माफ गर्नुहोस् है, यता गएछ, ओके। परमेश्वरका पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेका काँसा जस्ता छन् है। अब थिआटिराको मण्डलीलाई प्रभुले दिनुभएको परिचय बेग्लै छ। एफिससको मण्डलीलाई प्रभुले दिनुभएको परिचय बेग्लै थियो। स्मर्नालाई उहाँले दिनुभएको परिचय बेग्लै थियो। पर्गाममलाई दिएको परिचय बेग्लै थियो। अब अहिले थिआटिरालाई दिएको परिचय पनि बेग्लै छ है। हरेक मण्डलीलाई त्यो मण्डलीसँग सुहाउँदो परिचय उहाँले दिने गर्नुहुन्छ। त्यत्तिकै अन्दाजामा होइन है, अन्दाजामा हावातालमा उहाँले परिचय दिनुहुन्न। उहाँले त्यो मण्डलीको व्यवहारलाई, त्यो मण्डलीको अवस्थालाई हेरिसकेपछि त्योसँग कस्तो उहाँले व्यवहार गर्नुहुन्छ भन्ने आधारमा उहाँले चाहिँ आफ्नो परिचय दिने गर्नुहुन्छ है। अनि अघि नै मैले भने सहरको अवस्थालाई पनि निहालेर कतिचोटि परिचय दिने गर्नुहुन्छ। अनि यहाँनिर हामी देख्छौँ येशूले थिआटिराको मण्डलीलाई परिचय दिने क्रममा उहाँले तीनवटा विशेषताहरूलाई बताउनु भएको छ। तीनवटा विशेषता है उहाँले यो थिआटिराको मण्डलीलाई आफ्नो परिचय दिँदा भन्दै हुनुहुन्छ। त्यो के के छ है त? पहिलो के छ? परमेश्वरको पुत्र, यस सन अफ गड भनेर उहाँले आफैलाई यहाँ परिचित गराउनु भयो। अनि दोस्रो चाहिँ आँखा चाहिँ आगोको ज्वाला जस्तै भएको रे है। अब आँखाको विशेषता हेर्नुहोस् त, आँखा आगोको ज्वाला जस्तै। अनि तेस्रो चाहिँ टल्काइराखेको पाउ है, जो चाहिँ काँसा जस्तै छ, पाउ चाहिँ टल्काइराखेको काँसा जस्तै। भनेपछि जब जब तपाईँले यी मण्डलीहरूलाई येशूले दिनुभएको परिचयलाई अध्ययन गर्नुहुन्छ, तपाईँले अलरेडी हेरिसक्नुभयो। मैले त्यो एउटा जोड दिएको थिएँ एक अध्यायमा होइन, जहाँनिर यूहन्नाले महिमित प्रभुलाई दर्शन देख्छन् अनि त्यो दर्शनमा यो जति पनि सातैवटा मण्डलीलाई प्रभुले आफ्नो जुन परिचय दिँदै हुनुहुन्छ, आफ्नो विशेष गुणहरू बताउनु भएको छ। अलरेडी प्रेरित यूहन्नाले आफ्नो दर्शनमा यस्तो प्रभुलाई देखिसकेको कुरा हो है। आँखा आगोको ज्वाला जस्तै, पाउ टल्काइराखेको काँसा जस्तै, सातवटा सुनको सामदानमा हिँड्ने, आफ्नो दाहिने हातमा सातवटा तारा पक्रने होइन, अनि आदि र अन्त्य, पुनरुत्थान र जीवन म नै हुँ भन्ने सबै जति पनि मण्डलीहरूलाई प्रभुले आफ्नो परिचय दिँदै हुनुहुन्छ, सबै परिचयमा दिएका ती गुणहरू, ती विशेषताहरू अलरेडी प्रेरित यूहन्नालाई प्रभुले प्रकट गरिसक्नु भएको छ। भनेपछि पछि उहाँले मण्डलीलाई कसरी आफैलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा पहिला उहाँले अगुवालाई होइन, त्यो प्रेरित यूहन्ना जो लिडर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँलाई अलरेडी प्रभुले प्रकट गरिसक्नु भएको कुरा हामी देख्छौँ। सो हामी थिआटिराको मण्डलीलाई प्रभुले दिनुभएको आफ्नो विशेष है गुणहरू यो तीनवटा हामी यहाँनिर देख्छौँ है। म अझै अगाडि बढ्छु। अब यहाँनिर चाहिँ जुन येशू ख्रीष्टले आफैलाई परमेश्वरको पुत्र भन्ने पदवीद्वारा चिनाउनुहुन्छ, यो चाहिँ प्रकाशको पुरा पुस्तकमा पहिलो र एकमात्र प्रयोग हो है। अब अर्को प्रयोग हामी पाउँदैनौँ। एकमात्र प्रकाशको पुस्तकमा परमेश्वरको पुत्र भनेर आफैले आफ्नो बारेमा उहाँले यहाँनिर डिक्लेयर गर्नुभएको कुरा छ है। अनि यो चाहिँ एकमात्र यहाँनिर यो प्रकाशको पुस्तकमा, अब उता हामी पाउँदैनौँ। उहाँले धेरैचोटि चाहिँ मानिसको पुत्र, मारिएका थुमा, अब अरू थुप्रै नामहरू उहाँले चलाउनुहुन्छ, तर यहाँ चाहिँ पहिलो पटक र अन्तिम पटक पनि है प्रकाशमा चाहिँ यो परमेश्वरको पुत्र भन्ने पदवी उहाँले चलाउनु भएको हामी देख्छौँ है, परमेश्वरको एकलौटे पुत्र। अब यो परिचयले मण्डलीमाथि उहाँको झन् बढी अधिकारको सङ्केतलाई दिन्छ।
थिआटिरा को मण्डलीमा प्रभुको कति अधिकार छ, कति हस्तक्षेप उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरालाई एकदमै जोड दिनको लागि उहाँले प्रभुले आफैलाई परमेश्वरको पुत्र भनेर यहाँनिर प्रकट गर्नुभएको छ। मानिसको पुत्र भनेको भए सायद अलिकति अधिकार होइन, अधिकारमा अलिकति ढिलासुस्ती हुन्थ्यो नि त। तर परमेश्वरको पुत्र भएपछि फुल्ली अथोरिटी, फुल्ली अधिकार चाहिँ उहाँको हातमा छ भन्ने कुरा उहाँले यहाँ बताउँदै हुनुहुन्छ। जुन यो परमेश्वरको पुत्र भन्ने उपाधि चाहिँ भजन सङ्ग्रह 2सँग जोडिएको छ, 2:7सँग जोडिएको छ, जहाँ चाहिँ मसीहलाई परमेश्वरको पुत्रको रूपमा घोषणा गरिएको छ। एकचोटि यो पदलाई पढिहालौँ, भजन सङ्ग्रह 2:7 पद। यहाँ लेखिएको छ, परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। आमेन। अब यहाँनिर भजनकारले हेर्नुहोस् त, यहाँनिर राजा दाउदले के भन्दैछन् भन्दाखेरि, उहाँले भन्नुभएको छ, कसले भन्नुभयो? परमप्रभुले भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। भनेपछि येशूले आफूले आफैलाई यो घोषणा गरेको भन्दा पनि पहिले स्वर्गको पिताले नै भनिसक्नु भएको छ कि मेरो पुत्र हो, है, मेरो पुत्र हो। अनि यही कुरा हामी मत्तीमा, मर्कुसमा, लुकामा देख्छौँ, जहाँ येशूले बप्तिस्मा लिएर आउँदाखेरि अनि त्यो रूप परिवर्तन भएको डाँडामा दुई पटक सुसमाचारको पुस्तकहरूमा स्वर्गको पिताले आवाज खोलेर नै उहाँले भन्नुहुन्छ, गवाई दिनुहुन्छ कि यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अति प्रसन्न छु, यिनका कुरा सुन भनेर पिताले नै त्यो गवाई दिनुहुन्छ पुत्रको विषयमा, है। त्यसकारण हामी एकदमै 100% एकदमै स्योर भएर यो कुरालाई पक्रिन सक्छौँ, विश्वास गर्न सक्छौँ। हामीले विश्वास गरेको प्रभु चाहिँ केवल साधारण मानिस मात्र होइन, या एउटा आश्चर्य कर्म गर्ने एउटा शक्ति भएको एउटा व्यक्ति मात्र होइन, उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। यस, एकलौटो परमेश्वरको पुत्र। त्यसकारण त उहाँले त्यो पदवीलाई उहाँले पनि चलाउनु भयो। परमेश्वरको पुत्रले भन्छ या परमेश्वरको पुत्र भनेर आफैलाई उहाँले परिचित गराउनु भयो। अब आज होइन कतिवटा सम्प्रदायहरू, कतिवटा भनौँ न कतिवटा चाहिँ सिद्धान्तहरूले चाहिँ येशू ख्रिस्टलाई पितासँगको बराबरमा राख्दैन। उनीहरूले भन्ने गर्छ कि पुत्र चाहिँ सृष्टि गरिएको, पुत्रभन्दा पिता ठुलो हुनुहुन्छ, परमेश्वरको पुत्र भएकोले गर्दा उहाँ चाहिँ अलिकति उहाँको ओहदा सानो छ भनेर भन्ने गर्छन्। खास गरी जेहोवा विटनेस भन्ने जुन एउटा समुदाय छ, जेहोवा विटनेस भन्ने समुदायले यही कुरालाई भन्छ, येशू ख्रिस्ट इक्वेल हुनुहुन्न परमेश्वर पितासँग, उहाँ चाहिँ पुत्र हो, पुत्र भएपछि सानो हुन्छ भनेर उनीहरूले चाहिँ पितालाई मात्रै आफ्नो परमेश्वर मान्छन्, यहोवालाई मात्रै। पुत्र येशू ख्रिस्टलाई परमेश्वरको अस्तित्वमा उनीहरूले स्वीकार्दैनन्। तर आज उनीहरूलाई पनि यो कुराले हामीले होइन कहिले कहिले यस्तो व्यक्तिहरूसँग भेट भयो भने यस्तो पदहरू तपाईँले याद गर्नुहोस् जुनले येशू ख्रिस्टलाई परमेश्वरको बराबरी या परमेश्वरको पुत्र भनेर सम्बोधन गरेको छ। त्यो कुरा हामीले यहाँ याद गर्न सक्छौँ कि उहाँले आफैले भन्नुभयो कि परमेश्वरको पुत्र म हो भनेको अर्थ पुत्र भन्नाले फेरि सानो ठुलो, पिता ठुलो पुत्र सानो भनेर त्यसरी भन्न खोजेको होइन है, बराबर बराबर। तर हामी मानिसहरूलाई एउटा बुझाउनको निम्ति एउटा भाषा यहाँ चलाइएको, यो भाषा शैली हो, मानवीय भाषा शैली। अब हामीले बुझ्ने भाषा नै यस्तै हो नि त, पिता पुत्र भनेपछि त अब एउटा भनौँ न परमेश्वरले पठाएको भनेर हामी त्यसरी बुझ्न सक्छौँ भन्ने हिसाबले त्यो कुरा भनिएको, नत्र भने है त्यो हैसियतमा चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा, यो त्रिएक परमेश्वर एकदम इक्वेल हुनुहुन्छ, बराबर हुनुहुन्छ। उहाँमा कुनै किसिमको है सानो ठुलो भन्ने एक point zero point एक पनि उहाँमा त्यो कुरा छैन, सानो ठुलो एकदमै 100% इक्वेल हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। किनभने यहाँनिर स्वर्गको परमेश्वर आफैले नै यो कुरा भन्दै हुनुहुन्छ है। अनि धेरै ठाउँमा यूहन्नाको सुसमाचारहरू जब हामी पढ्छौँ जहाँ चाहिँ येशू ख्रिस्टले म नै हुँ, I am that I am, जो यहोवाले मात्रै, परमेश्वरले मात्रै क्लेम गर्ने आफ्नो परिचय येशूले यहाँनिर त्यसलाई क्लेम गर्दै हुनुहुन्छ। I am the way and the truth and the life भन्नुहुन्छ। I am the bread भन्नुहुन्छ, म रोटी हुँ भन्नुहुन्छ। ब्रेड अफ लाइफ, जीवनको रोटी म नै हुँ भनेर उहाँले भन्नुहुन्छ।
धेरैचोटि यूहन्नाको सुसमाचार भरि नै I am, I am भनेर उहाँले आफैलाई उहाँले है परमेश्वरको उपाधि उहाँले त्यहाँनिर चलाउनु भएको हामी देख्छौँ। त्यस कारणले याद गर्नुहोस्, उहाँ चाहिँ साधारण एउटा मानिसको पुत्र मात्र होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। यदि उहाँ जो हुनुहुन्छ त्यही कारणले नै उहाँलाई है हामीले चिनेकोले गर्दा हामी उहाँलाई आराधना गर्ने हाम्रो ठुलो मौका हो। याद गर्नुहोस् है, हामी चाहिँ हाम्रो प्रभुलाई यस कारणले आराधना गर्छौँ कि उहाँ को हुनुहुन्छ भन्ने कुरा हामीले चिनेका छौँ। यस, उहाँ प्रभु हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। स्वर्गको महिमालाई, त्यो वैभवलाई छोडेर तपाईँको र मेरो लागि पृथ्वीमा ओर्ली आउनुभएको परमेश्वर हुनुहुन्छ। त्यस कारण हामी उहाँलाई चिनेको छौँ नि त, उहाँ को हुनुहुन्छ भन्ने कुरा, अनि हामी उहाँलाई आराधना गर्न रोकिँदैनौँ। आराधना भनेको त्यही हो, हामीले चिनेको परमेश्वरलाई उचाल्नु, नचिनेको परमेश्वरलाई होइन है, कल्पनाको परमेश्वरलाई होइन, एकदम सोचेको परमेश्वरलाई होइन। तपाईँले र मैले बाइबल पढ्दाखेरि हामीले चिनेको र एक्सपिरियन्स गरेको परमेश्वरलाई हामी जहिले पनि के गर्छौँ? आराधना गर्ने गर्छौँ। अनि म यहाँलाई यही कुरा है च्यालेन्ज गर्न चाहन्छु, तपाईँ र म जति जति प्रभुको उपस्थितिमा हामी जीवन व्यतीत गर्छौँ, त्यति त्यति हाम्रो आराधना अझै घनिष्ठ, अझै गहिरो हुन थाल्छ। याद गर्नुहोस् त, पुरानो नियममा आराधनाको शैली हामीले हेऱ्यौँ भने है, त्यो आराधनाको मन्दिरलाई हामीले हेऱ्यौँ भने तीन भागमा छ, चोक, पवित्र स्थान, महापवित्र स्थान। अब यो तिनै ठाउँमा परमेश्वर हुनुहुन्छ, चोकमा पनि परमेश्वर हुनुहुन्छ, हैन, पवित्र स्थानमा पनि परमेश्वरको विशेष उपस्थिति छ, तर महापवित्र स्थानको कुरै बेग्लै छ। त्यसकारण त अब हामी प्रभुलाई म चिन्छु भन्ने अब भन्नु मात्र ठुलो कुरा होइन नि त, प्रभुलाई कसरी चिनेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो है। जति जति हामी प्रभुलाई नजिकबाट चिन्छौँ त्यति त्यति हामी चोकबाट पवित्र स्थान, पवित्र स्थानबाट महापवित्र स्थानभित्र हामी सिफ्ट हुँदै सिफ्ट हुँदै अझै भित्री भित्री रूपमा हामी गहिरिँदै जान सक्छौँ। अनि महापवित्र स्थानमा पुग्नु भनेको चाहिँ है एकदम सिद्ध रीतिले एउटा पर्फेक्टनेसमा मात्रै हामी त्यो भित्र पुग्न सक्छौँ। किन पुरानो नियममा हामी त्यही छाया देख्छौँ, अपवित्रता, अशुद्धता, खोट, दागको साथमा कोही पनि त्यो महापवित्र स्थानमा त्यो गहिराईमा गएर परमेश्वरलाई भेट्न सक्दैनथे। बाहिर चाहिँ ठिक छ, अलिअलि पाप पनि चल्छ बाहिर, एक्सक्युज छ है, तर भित्र मिल्दैन। भनेको अर्थ मलाई बुझ्दै हुनुहुन्छ, सुरुमा ठिकै छ, तपाईँ चर्च आउँदै हुनुहुन्छ, अलिअलि सम्झौताको जीवन चल्छ, तर जसै जसै प्रभुको उपस्थितिमा गहिरिनुहुन्छ, वचनको सत्यताले तपाईँको जीवन ढाक्छ, तपाईँको विवेकलाई अब प्रभुको रगतले, पवित्र आत्माले शुद्ध गर्नुहुन्छ, त्यसपछि चाहिँ अब चाहिँ एक्सक्युज हुँदैन है, अब कम्प्रोमाइज चल्दैन। बाइबलमा हेर्नुहोस् न, त्यही कुरा हामी देख्छौँ येशूको समयमा पनि। अब भर्खर भर्खर नाम सुनेको 12 वर्षदेखि रगत बग्ने स्त्रीले पछाडिबाट येशूको सानो कपडाको टुक्रा समाउँदा पनि इन्स्टेन्टली ऊ चाहिँ हिल भई, निको भई। तर लगातार येशूसँग उठ्ने बस्ने खाने, सँगै बस्ने सुत्ने उठ्ने गरेको चेला पत्रुस येशूकै अगाडि पानीमा डुब्दैछ। हेर्नुहोस् त, भनेको अर्थ कुरा बुझ्दै हुनुहुन्छ। जति जति तपाईँ र म प्रभुमा समय बिताउँछौँ त्यति त्यति यसले है परमेश्वर को हुनुहुन्छ अनि परमेश्वरले कस्तो जीवन माग गर्नुहुन्छ भन्ने कुरा हामीले बुझेको र त्यस अनुसार आफूलाई ढालेको उहाँले चाहनुहुन्छ। त्यो प्रभुले चाहनुहुन्छ हामीबाट। है, अब चाहिँ चलिहाल्छ नि, के भयो र, म त पुरानो क्रिस्चियन हो, ए बाइबल त मैले कतिचोटि पढिसकेँ भनेर तपाईँ र म लापरवाही भयौँ भने चाहिँ प्रभुले सहनुहुन्न है। नयाँ विश्वासीलाई सहनु होला, ठिक छ, किन उसले कति कुरा बुझेको छैन, कति कुरा उसको लागि अझै पनि अन्जान छ, मौका पाउनुपर्छ। तर बुझिसकेपछि लापरवाही चल्दैन। परमेश्वरको पुत्र को हुनुहुन्छ भनेर तपाईँले र मैले चिनिसकेपछि त्यो पुत्रलाई हामीले उहाँको नाम अनुसारको के गर्नुपर्छ? महिमा दिनुपर्छ। म एक दुईवटा पद अझै पढ्न चाहन्छु, यहाँ वचन बोल्दै गर्दा अगुवाई हुँदैछ। भजन सङ्ग्रह तल 2 अध्यायको 11 र 12 पद हेर्नुहोस् त, यहाँ कस्तो गजबको कुरा लेखेको छ। गजब भन्नाले अत्यन्तै है एकदम महत्त्वपूर्ण कुरा छ। भय मानेर परमप्रभुको सेवा गर, कम्पन साथ आनन्द मनाओ है, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। अत्यन्तै डरलाग्दो कुरा है, भय मानेर, भय मानेर। अब हाम्रो सेवा चाहिँ लापरवाहीमा हुनुहुन्न प्रिय, लापरवाहीको सेवा चल्दैन। अब चाहिँ प्रभु तपाईँ को हुनुहुन्छ भन्ने कुरा जानिसकेको मान्छे, त्यो स्वाद चाखेको मान्छेले अब लापरवाहीको साथमा है चलिहाल्छ, अस्ति नै पनि चल्यो अब पनि चल्छ भनेर हामी जियौँ भने त्यो प्रभुले एक्सेप्ट गर्नुहुन्न, बरु त्यसको साटो एक्सन लिनुहुन्छ उहाँले, कम्पन साथ, कम्पन साथ है। अनि पुत्रलाई बाटैमा मिलाप गरेर पुत्रसँग भनिएको छ। याद गर्नुहोस्, परमेश्वरको पुत्र को हुनुहुन्छ भन्ने कुराको सत्यता, त्यो ज्ञान आज हामीले पाएका छौँ यहाँ भएकाहरू। त्यस कारण अब हाम्रो लागि अर्को है एक्सक्युज छैन, हामी हुनैपर्छ, प्रभुले माग गरे अनुसारको जीवन जिउनै पर्छ। हननिया र सफिराको कहानी त्यही त हो प्रेरित 5 अध्यायमा। किन उनीहरू इन्स्ट्यान्टली पाप गर्ने बित्तिकै नष्ट भए? किनभने उनीहरूलाई थाहा छ नि त परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, पवित्र आत्माको स्वाद चाखेकाहरू हो उनीहरू है। उनीहरू तुरुन्तै त्यहाँ परमेश्वरको क्रोधमा नष्ट भए। अनि यही कुरा आज पनि लागू हुन्छ प्रिय। जति जति हामी प्रभुलाई चिन्छौँ त्यति त्यति यसले प्रभुसँगको हाम्रो घनिष्ठ सम्बन्ध है त्यसको माग गर्दछ। अनि मलाई सुन्ने प्रत्येक प्रियहरूलाई म आज यही कुरा च्यालेन्ज गर्न चाहन्छु, के साँच्चै नै तपाईँले विश्वास गर्नुभएको प्रभुलाई उहाँले माग गरे अनुसारको तपाईँ जीवन जिउँदै हुनुहुन्छ? के उहाँलाई चिनेर तपाईँले साँचो आराधना उहाँलाई दिँदै हुनुहुन्छ? आराधना भनेको केही समय आँखा चिम्लेर गाउनु, तपाईँ राम्रो असल भन्नु मात्र होइन, यो चाहिँ लाइफ स्टाइल हो, मेरो जीवन हो आराधना भनेको है। म कसरी बोल्छु, मैले अरूको बारेमा कस्तो सोच राख्छु, मेरो अरूसँगको व्यवहार कस्तो छ, मैले अरूलाई कतिको मान्यता दिएको छु समाजमा, म जब कसैले मलाई हेर्दैन त्यति बेला म कसरी जिरहेको हुन्छु, म एक्लै भएको बेलामा मैले के कुरा गर्न मन पराउँछु, त्यही हो आराधना भनेको है। पब्लिकली चर्चमा भेला भएको बेलामा क्वायरसँग मिलेर स्वरमा स्वर मिलाउँदै गाउँदै नाच्दै आराधना गर्ने कुरा त्यतिमा मात्र सीमित नहौँ हामी आजको समयमा। आज धेरै नेपाली भाषी मण्डलीहरूमा समस्या यही, आजको युथहरूको समस्या पनि त्यही हो। आराधना धुरन्धार गर्छ, एकदमै जबरजस्त आराधना छ, तर त्यसपछिको लाइफ हेर्नुहोस् न कति भद्रगोल छ, केही फाइदा छैन है। प्रभु को हुनुहुन्छ भनेर चिनेपछि त लाइफमा हामी आराधना गरेर जिउने हो नि त। लाइफले आराधना गरोस् न, त्यो पावरफुल हुन्छ, त्यो शक्तिशाली हुन्छ है। त्यस कारणले म यसमा अलि जोड दिएँ, परमेश्वरको पुत्र है उहाँ हुनुहुन्छ, उहाँलाई हामीले चिन्न सकौँ, उहाँलाई बुझ्न सकौँ। सम्पूर्ण वचन पढ्नुको उद्देश्य नै उहाँलाई चिन्नु हो है। उहाँको ईश्वरत्वलाई प्रमाणित गर्ने केही बाइबलले हामी पदहरू यहाँ हेर्छौँ। म धेरै यसलाई व्याख्या गर्दिनँ, बस यहाँनिर हामी हेरौँ मात्रै। त येशू ख्रिस्ट परमेश्वरको पुत्र नै हुनुहुन्छ, यो तपाईँहरूलाई काम लाग्ने कुरा हो है। धेरै झुटा शिक्षाहरू छन् आजभोलि जसले येशूको ईश्वरत्वलाई मान्दैन, उहाँको मानवत्वलाई मान्छ, ईश्वरत्वलाई मान्दैन। सो त्यस्तोहरूलाई हामीले कुन कुन कुराहरू बाइबलबाट हामीले कोट गर्न सक्छौँ? पहिलो कुरा चाहिँ लुका 1:35, स्वर्गदूतले त्यहाँ घोषणा गरेको छन्। स्वर्गदूतले के घोषणा गरे लुका 1:35 हेर्नुहोस् त, म यसलाई पाठ गरिहाल्छु हामी सबैको लागि। लुका 1 अध्यायको 35 पद है। यहाँनिर स्वर्गदूतले आएर भन्दैछन्, स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र। हेर्नुहोस् है, अघिनको पदलाई सपोर्ट गर्ने अरू बाइबलले पदहरू, परमेश्वरको पुत्र कहलाइनुहुनेछ है। पहिलो स्वर्गदूतले नै त्यो कुरा भन्दैछन्। दोस्रो चाहिँ पिता आफैले समर्थन गर्नुभएको छ। मत्ती 3:17 अघि नै मैले भनिसकेँ, बप्तिस्मा लिएर पानीबाट बाहिर निक्लिने बित्तिकै स्वर्ग खुल्यो अनि स्वर्गको पिताले यो कुरा भन्दै हुनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, प्रिय पुत्र। स्वयं पिताले समर्थन गर्नुभएको छ। तेस्रो, येशू आफैले पनि दाबी गर्नुभयो यूहन्नामा, यो गजबको छ। यूहन्ना 10:30 पदमा येशूले के भन्नुहुन्छ है, यो यहोवा विटनेसकाहरूलाई कडा, यो चाहिँ उनीहरूलाई झापड हान्ने पद हो है। यो चाहिँ उहाँले के भन्नुहुन्छ? पिता र म एक हौँ भन्नुहुन्छ है। पिता र म एक हौँ, हामी एक हौँ। यस अब येशू आफैले भन्दै हुनुहुन्छ, या त येशूलाई नै विश्वास नगर, अलग कुरा हो। यदि विश्वास गर्छौ भने त येशूले भनेको कुरालाई पनि त मान्नु पर्यो नि त। उहाँले भन्दै हुनुहुन्छ पिता र म एक हौँ है। अर्को चाहिँ यूहन्नाको गवाई। यूहन्नाको गवाई के छ? 1 अध्यायको 14 पद। यूहन्नाले के भनेर गवाई दिन्छन्? अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हेर्नुहोस् है, यूहन्नाले पनि गवाई दिँदैछन् कि पिताबाट आउनुभएको एकमात्र पुत्र येशू ख्रिस्टलाई उहाँले भन्दै हुनुहुन्छ है। सो यो सबै पदहरू कप्तानले स्वीकार गरेको छ। मर्कुस 15:39, मर्कुस 15:39 एकचोटि यसलाई पनि पढिहालौँ है। मर्कुस 15 अध्यायको 39 पदमा येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। हेर्नुहोस् है, अन्य जाति कप्तान हो यो व्यक्ति। ऊ चाहिँ प्रभुलाई विश्वास गर्ने व्यक्ति होइन, कप्तान है। सेनाहरूको पनि जुन एउटा कप्तान हुन्छ नि त, सिनियर, उसले भन्दैछ कि साँच्चै नै यिनी परमेश्वरका को रहेछन्? पुत्र रहेछन्। यस्ता कति सयौं पदहरू यहाँ छन् जसले प्रमाणित गर्छ, जसले यो कुरालाई एकदमै एम्फसाइज गरेको छ कि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। अन्तिममा पावलले के प्रमाण गर्छन्? पावलको प्रमाणीकरण, विशेष गरी कलस्सीको पत्रको ब्याकग्राउन्ड हेऱ्यो भने झुटो शिक्षा आइसक्यो है, झुटो शिक्षा आइसक्यो, विभिन्न शिक्षाहरूले मण्डलीलाई घेरिसकेको छ। अनि त्यस्तो बेलामा यहाँनिर चाहिँ येशूलाई चाहिँ यहाँनिर परमेश्वरको पुत्र भनेर नै पावलले प्रमाणित गरेका छन्। हेर्नुहोस् त, यहाँनिर उहाँ 1:15-17, उहाँ भनेको येशू है, अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि र भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। आमेन। पावलले यहाँनिर भन्दैछ। अरू थुप्रै पदहरू छ, अहिले सबै पदहरू हामी हेरिरहन भ्याउँदैनौँ, टाइम छैन। सबै पदहरूले यो कुरालाई प्रमाणित गरेको छ कि येशू चाहिँ को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले 2 अध्यायको अघि पढेको 18 पदमा जुन परिचय दिँदाखेरि भन्नुभएको कुरा येशूलाई प्रमाणित गर्ने अरू सहायक पदहरू हामी देख्छौँ है यसरी। अब दोस्रो येशूको परिचयमा उहाँले के भन्नुभयो भन्दाखेरि आँखा है, कस्तो छ अरे आँखा चाहिँ? आगोको ज्वाला जस्तै, आगोको ज्वाला जस्तै चम्किरहेको, एकदमै तेजिलो है, सबै कुरा छर्लङ्ग देख्ने। यसले चाहिँ उहाँको विवेक र अन्तर्दृष्टिलाई देखाउँछ है। उहाँले जान्नुहुन्छ अनि उहाँले बुझ्नुहुन्छ सबै कुरा, टाढैबाट हेरेर बुझ्ने प्रभु हुनुहुन्छ भन्ने अर्थमा यसले बताएको है आँखा। अब यो चाहिँ आँखा चाहिँ आगोको ज्वाला जस्तै छन् रे, जो मानिसहरू र तिनीहरूका कार्यहरूको वास्तविक प्रकृति बुझ्ने क्षमताको प्रतीक हो। वास्तव मानिस कस्तो छ भनेर भित्री तवरले बुझ्ने एउटा प्रतीकको रूपमा यो बताइएको। उहाँका आँखाले हाम्रा बाहिरी भागहरूमा मात्र नभएर हाम्रा हृदयमा पनि हेर्छन् है, हाम्रो हृदयमा हेर्छ। त्यसकारण बाइबलले भन्छ परमेश्वरले हृदयभित्र हेर्नुहुन्छ। हृदय, यर्मियाले त यो पनि भनेको छ कि सबैभन्दा छली मान्छेको हृदय हुन्छ, अनि यसलाई परमेश्वरले मात्रै जान्नुहुन्छ, होइन जाँच्नुहुन्छ अनि जान्नुहुन्छ भनेको छ। दुईटा कुरा है, God searches heart and he knows our heart है। उहाँले हाम्रो हृदयलाई जाँच्नुहुन्छ, तलास गर्नुहुन्छ अनि जान्नु पनि हुन्छ, जान्नुहुन्छ। यस है। अनि उहाँको अगाडि कुनै कुरा गुप्त हुँदैन भन्न खोजेको। उहाँले मेरो नियतलाई अघिबाटै जान्नुहुन्छ, नियतलाई।
परमेश्वरले कतिचोटि मान्छेहरूसँग व्यवहार गर्दा कामको आधारमा भन्दा पनि नियतको आधारमा व्यवहार गर्ने गर्नुहुन्छ है। सेलेक्टेड रिजेक्टेड भन्ने कुरा छ नि बाइबलमा। कोही व्यक्ति सेलेक्ट भएका छन् भने उनीहरूको नियत, भित्री हृदयको नियत। यदि कोही रिजेक्ट गरिएका छन् भने उनीहरूको नियत, यो दुईटै कुरा नियतमा भर पर्छ है। दाउद छानियो अनुहार राम्रो भएको कारणले होइन, यो राम्रो भएको कारणले प्रभुले हेर्नुभयो है। कैन इन्कार गरियो, उसले चढाएको कारणले होइन, उसको यसको कारणले हो। यो म्याटर गर्छ है स्वर्ग राज्यमा चाहिँ। Our heart matters है, यो म्याटर गर्छ, हृदय म्याटर गर्छ। अनि येशूको अगाडि, प्रभुको अगाडि कुनै कुरा गुपचुप हुँदैन भन्ने कुरा यो आँखाले देखाउँछ, आगोको ज्वाला जस्तै आँखा। अब यहाँनिर किन प्रभुले आफ्नो आँखा आगोको ज्वाला जस्तै, अघि नै मैले भने नि, थिआटिरा को मण्डलीले चाहिँ अपोल्लो भन्ने जुन सूर्यदेव छ है, उसको मन्दिर चाहिँ थिआटिरामा थियो। अनि मान्छेहरूले के सोच्थे भने हाम्रो देवता चाहिँ सूर्यदेव हो, सबै कुरा बुझ्ने, देख्ने, जान्ने होइन, सबै कुराको ज्ञान भएको भन्ने उनीहरूको सोच थियो। तर प्रभुले उनीहरूलाई यहाँनिर उछिनेर भन्दै हुनुहुन्छ कि ख्रिस्टको आँखा है चहकिलो छ, आगोको ज्वाला जस्तै छ भनेर यहाँनिर प्रभुको आँखाको बारेमा आएको छ। किनभने उनीहरूले मान्ने देवता पनि त्यस्तै कुरा छन् भनेर उनीहरूको विश्वास थियो नि त। त्योभन्दा पनि माथिको प्रभु है, यसरी उहाँले बताउँदै हुनुहुन्छ। उहाँको दृष्टिमा संसारको कुनै पनि कुरा लुकेको हुँदैन र सबै कुरा छर्लङ्गै छन्। बाइबलका थुप्रै पदहरू छ जसले हामीलाई यी कुराहरू बताउँछ कि परमेश्वरको नजरमा सबै कुरा छर्लङ्गै छ है, कुनै कुरा लुकेको छैन, कुनै कुराहरू गुप्त छैनन्, कुनै कुराहरू सरप्राइज, परमेश्वरलाई सरप्राइज गर्ने कुनै त्यस्तो कुरा छैन है। Everything is visible in the sight of God. परमेश्वरको अगाडि सबै कुरा दृश्य छन्, देखिन्छन्। अब यो पदहरू, थुप्रै पदहरू छ, तपाईँहरूले यो पदहरू टिपेर राख्नुहोस्, एकदमै काम लाग्ने पदहरू छन्। परमेश्वरले सबै कुरा हेर्नुहुन्छ, जान्नुहुन्छ, सबै कुरा खुलस्त छ भनेर है जोड दिएका पदहरू हुन्। हितोपदेश 4 अध्यायको 13 पद, सरी हिब्रू 4 को 13 पद, हितोपदेश 15 को 3 पद, यर्मिया 23 को 24 पद, भजन सङ्ग्रह 139 को 1 देखि 4, पहिलो यूहन्ना 3 को 20, अय्यूब 34 को 21, रोमी 2 अध्यायको 16 पद, लुका 12 अध्यायको 2 र 3। यो अब पदहरू अरू पनि थुप्रै छन्, तर अहिले यति पदहरू, यी पदहरूले हामीलाई बताउँछन् कि परमेश्वरको दृष्टिमा संसारको कुनै पनि कुरा लुक्दैन, सबै कुरा छर्लङ्गै छ। त्यसकारण त उहाँले न्याय गर्दाखेरि उहाँ सत्य ठहरिनुहुन्छ भनेर किन भनिएको? किनभने कुनै कुरा पनि गुपचुप छैन परमेश्वरको अगाडि। त्यही भएर उहाँको न्याय जहिले पनि सच्चा ठहरिन्छ। संसारमा न्याय बिग्रिन सक्छ, हामीले भरोसा गरेको ठाउँमा पनि न्यायमा है हामीलाई अनजस्टिसका कुराहरू हुन सक्छन्, किनभने सबै कुरा जान्ने कोही पनि छैन नि त। जति देखाइयो त्यति मात्र जान्छन् संसारको जजहरूले। जति एभिडेन्स उनीहरूको अगाडि प्रकट भयो त्यति मात्रै उनीहरूले त्यसको आधारमा निर्णय गर्ने हो है। त्यसकारणले संसारको न्यायमा चाहिँ के हुन सक्छ? घटबड हुन सक्छ। धेरै त मान्छेले इन्टेन्सनल्ली नै घटबड गर्छ, कति चाहिँ राम्रोसँग गर्छु भन्दा भन्दै पनि घटबड हुन सक्छ। त्यसकारण त हामी यो संसारको न्यायभन्दा माथिको न्यायमा हामी भरोसा गर्न सक्छौँ। हालेलुया। त्यो न्यायमा कहिल्यै पनि गडबड हुँदैन, किनभने उहाँको आँखाले सबै कुरा के गरेको छ? छर्लङ्गै देखेको छ। यस, परमेश्वरको आँखाले सबै कुरा देखेको छ। यो पदहरूलाई अहिले मैले पढिनँ, पछि तपाईँहरूले टाइम मिलाएर पढ्न सक्नुहुन्छ। म अझै नेक्स्ट स्लाइडमा जान्छु है। अब उहाँको पाउको बारेमा बताइयो होइन। यहाँनिर तेस्रो उहाँको विशेषता चाहिँ के छ भन्दाखेरि येशूको पाउको बारेमा बताइएको छ। अनि येशूको न्याय गर्ने शक्ति चाहिँ यो पाउले देखाउँछ। न्याय गर्ने शक्ति है, अधिकारसहित न्याय गर्ने, कुल्चने। पाउ भनेपछि के हो? कुल्चने हो नि त। अनि कुल्चने कसलाई हो? उहाँले शत्रुलाई कुल्चिनुहुन्छ, मित्रलाई होइन। मित्रलाई चाहिँ उहाँले अँगालो हाल्नुहुन्छ, तर शत्रुलाई कुल्चनुहुन्छ।
अनि बाइबलले भन्छ शत्रु चाहिँ दियाबलसको शिरलाई चाहिँ प्रभुले कुल्चनु भएको छ है, त्यो अधिकारलाई देखाइएको छ। त्यति मात्र होइन, प्रभुले हाम्रो पैताला मुनि पनि शैतानलाई चाँडै पार्नुहुनेछ भनेको छ। चाँडै पार्नुहुन्छ है, शान्तिका राजकुमारले चाँडै नै हाम्रो पैताला मुनि शैतानको शिरलाई पार्नुहुन्छ भनेको छ। ओके, जति जति हामी हाम्रो अधिकार बुझ्छौँ, हाम्रो आइडेन्टिटी बुझ्छौँ, त्यति त्यति शैतान हाम्रो खुट्टा मुनि आउँछ। याद गर्नुहोस् है, बुझेन भने चाहिँ हुँदैन, फेरि टाउकोमै चढ्छ। काँसा जस्ता उहाँका पाउले उहाँका सबै शत्रुहरूमाथि कुल्चनेछन् है। मित्रहरूलाई अँगालो, शत्रुहरूलाई चाहिँ पाउले उहाँ कुल्चनुहुन्छ। उहाँको पाउहरू आगोको भट्टीमा खारेर टल्काइएको काँसा जस्तो थियो। ए काँसा, किन काँसा भनियो? सुन जस्तै पाउ भनिएन, चाँदी जस्तो अथवा फलाम जस्तो होइन, काँसा जस्तो। काँसा चाहिँ तामा र अरू धातु मिसाएर बनाइएको धातु हो। काँसा चाहिँ बढी खप्ने धातु भएकोले यसले स्थिरता र टिकाउने आभास दिन्छ। एकदम टिकाउको छ यो चाहिँ, सितेमिते है खराब भएर जाँदैन। अब फलामको हो भने ख्याल आएर पनि जान्छ होइन, ख्याल आएर जान्छ भन्ने भयो। तर काँसा अत्यन्तै एकदमै बलियो, टिकिरहने है, त्यो पाउ भएको प्रभु हाम्रो प्रभु हुनुहुन्छ। अब भनेको त त्यस्तै पाउ छ भन्न खोजेको होइन उहाँको, तर उहाँले चाहिँ शत्रुहरूलाई चाहिँ जहिले पनि न्याय गर्नुहुन्छ, तिनीहरूलाई टेक्नुहुन्छ, कुल्चनुहुन्छ र नष्ट गर्नुहुन्छ भन्ने कुरा बुझाउनलाई यहाँनिर उहाँको पाउलाई टल्काइराखेको, भट्टीमा टल्काएर खारेको काँसा जस्तै छ भनेर चाहिँ बताइएको छ है। यो प्रभुको अधिकार, उहाँको शक्ति पृथ्वीमा भएका सबै खराब कुराहरूलाई कुल्चनको निम्ति। आखिरी दिनमा उहाँले परमेश्वरीय क्रोधले दागकुण्ड कुल्चनुहुनेछ, जसले परमेश्वरीय इन्साफलाई देखाउँछ। अब यहाँनिर दुईटा पदहरू हामी देख्छौँ। दुईटा पदहरूले हामीलाई के कुरा बताउँछ भन्दाखेरि प्रकाश 19:15 पद एकचोटि पढिहाल्छु म। यहाँनिर परमेश्वरको क्रोध कसरी खनिएको छ हेर्नुहोस् त। यहाँनिर प्रकाश 19 अध्यायको 15 पदमा जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरबार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरको क्रोधको दागकुण्ड उहाँले कुल्चनुहुन्छ, कुल्चनुहुन्छ है। अब दागबाट रस कसरी निक्लिन्छ? कुल्चेपछि निक्लिन्छ नि त। सो उहाँले जसरी अङ्गुरलाई कुल्चिएपछि त्यसको नाउँ निशानै मेटिन्छ, त्यसै गरी उहाँको विरुद्धमा खडा भएका शक्तिहरूलाई उहाँले कुल्चेर परास्त गर्नुहुन्छ, तिनीहरूलाई टोटल्ली उहाँले डिस्ट्रोय गर्नुहुन्छ भन्ने कुरा यहाँ बुझाइएको छ। यो परमेश्वरको क्रोध खनिनेवाला छ संसारमा है। दानिएल 10 अध्यायको 6 पद पनि एकचोटि पढिहालौँ हामी। दानिएल 10 अध्यायको 6 पद। तिनको शरीर, अब यो दानिएलले दर्शनमा देख्दैछन् है, परमेश्वरको पुत्रलाई येशूलाई यहाँ दर्शनमा देख्दैछन्। तिनको शरीर पितमणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो, तिनका आँखा राँको झैँ बलिरहेका थिए। अघि प्रकाशमा चाहिँ आगोको ज्वाला जस्तै भनेको छ नि, दानिएलले चाहिँ कस्तो देखे? उनको आँखा चाहिँ राँको झैँ बलिरहेको, जलेको मात्र होइन, पुरै होइन राँको एकदमै चहकिलो भएर बलेको आँखा। तिनका हात र खुट्टाहरू टल्काइएको काँसा जस्तो, हेर्नुहोस् है, काँसा जस्तो, र तिनको स्वर ठुलो भिडको स्वर चाहिँ थियो। यो गजबको दर्शन क्या, यहाँनिर यूहन्नाले मात्र देखेका छैनन्, यता दानिएलले पनि देखेको छ। अनि सेम कुरा है, सेम कुरा नै यहाँनिर आएको छ। दानिएलले पहिल्यै यो कुरालाई देखेको उनले बताएको छन् यहाँनिर कि उहाँको हात र खुट्टाहरू चाहिँ टल्काइएको काँसा जस्तै छन्। यसले यही कुरा हामी सिक्न सक्छौँ, बुझ्न सक्छौँ कि प्रभुको अगाडि कुनै पनि दुष्ट शक्ति, खराब कुराहरू टिक्न सक्दैन भन्ने कुरा चाहिँ हामी यो है उहाँको टल्काइराखेको काँसाले चाहिँ त्यो कुरा हामीलाई सिकाउँछ, देखाउँछ। त्यसकारण त है हामी चाहिँ ख्रिस्टमा भएकाहरू, ख्रिस्टको रगतद्वारा दाम तिरेर किनिएकाहरू, ख्रिस्टसँग हात समातेर हिँड्नेहरू कोही पनि हामी शत्रुदेखि डराउनु पर्दैन, शत्रुदेखि डराउनु पर्दैन, किनभने ख्रिस्टले आफ्नो पैताला मुनि, उहाँको काँसा जस्तै भएको त्यो टल्काएको काँसा जस्तै पैताला मुनि चाहिँ शत्रुलाई उहाँले लतार्नु भएको छ, लतार्नु भएको छ। अनि उहाँले हामीलाई पनि त्यो अधिकार दिनुभएको छ। तिमीले गोमन र बिच्छीहरूलाई तिमीले कुल्चनेछौ, लतार्नेछौ भनेर उहाँले लुका 10 अध्यायमा हामीलाई पनि भन्नुभएको छ है। उहाँले हामीलाई पनि त्यो अधिकार दिनुभएको छ। हामीले बुझ्न सकेका हौँ त्यो शक्तिलाई, प्रभुले हामीलाई दिनुभएको अधिकारलाई हामीले बुझ्न सकेका हौँ। जब हामी यो बुझ्छौँ, यो बुझेर हामी जब जिउँछौँ है, हाम्रो जीवन अत्यन्तै हामी गर्वको साथमा, हामी साहसको साथमा हामी जिउन सक्छौँ। किन अधिकार बुझेपछि को मान्छे कमजोर भएर जिउँछ र? अधिकार बुझेपछि त हरेक व्यक्तिले भन्छ नि त, ओहो मसँग अधिकार छ, म मेरो अधिकारलाई चलाएर, त्यो शक्तिलाई चलाएर म जिउँछु भनेर साहसको साथमा, गर्वको साथमा, हिम्मतको साथमा उसले जिउँछ। अनि इसाई जीवन ठ्याक्कै त्यस्तै हो प्रिय। मैले अक्सर भन्ने गर्छु, हामी कोही पनि मुसा जस्तो जीवन जिउँदैनौँ। मुसा है लुकी लुकी होइन, कहाँनिर चारो छ, कहाँनिर मेरो खाना छ, लुकी लुकी जाने गर्छ। यसो चियाएर लुकेर हिँड्ने जीवन होइन, साहसको साथमा। किनभने अधिकार भएको प्रभु है, परमेश्वरको पुत्र, जसको आँखा आगोको ज्वाला जस्तै छ, जसको पाउ चाहिँ टल्काइराखेको काँसा जस्तै छ, यो प्रभुलाई हामी विश्वास गरेर यो प्रभुसँग हिँड्ने व्यक्तिहरू भएकोले गर्दा हामी पनि हाम्रो जीवन साहसको साथमा हामी जिउन सक्छौँ है। हाम्रो अगाडि भएको शत्रुसँग हामी डराउनु पर्दैन प्रिय। शत्रुभन्दा पनि हाम्रो प्रभु महान हुनुहुन्छ। त्यो महान प्रभुमा हामी पनि विजयी हुनको निम्ति बोलाइएका छौँ। हरेक दिन हामी यो विजयलाई प्र्याक्टिस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ हाम्रो जीवनमा। दुष्ट आत्मामाथि उहाँले विजय दिनुभयो हामीलाई, रोग बिमारमाथि विजय दिनुभयो है, खानेकुराहरूमाथि पनि विजय दिनुभयो। कुनै विषालु कुरा पिए तापनि त्यसले तिम्रो हानि गर्ने छैन भन्नुभयो। भूतात्माको संसारमाथि पनि विजय दिनुभएको छ, शरीरको क्षेत्रमा पनि विजय दिनुभएको छ है। बिमारीमाथि हात राखेर निको हुन्छ भनेको शरीरमाथि विजय दिनुभएको छ, प्राकृतिक संसारमाथि विजय दिनुभएको छ। हेर्नुहोस् त, सबै क्षेत्रमा प्रभुले हामीलाई अधिकार दिनुभएको छ। अनि आज यो क्लासमा म यही कुरा गरेर आजको क्लासलाई म एन्ड गर्न चाहन्छु। तपाईँ र म यो प्रभुको अगाडि छौँ जसले हामीलाई हेरिरहनु भएको छ अनि हामीलाई उहाँले यो सबै कुराहरूमा जाँची पनि रहनु भएको छ है, जाँची पनि रहनु भएको छ कि हामी परमेश्वरको पुत्रलाई हामी चिनेर त्यसअनुसार जीवन व्यतीत गर्दैछौँ कि छैनौँ भन्ने कुरा उहाँले जाँचिरहनु भएको छ। अनि आजको क्लासबाट प्रभुले हामी सबैलाई नयाँ गरी है अझै हामीलाई प्रभुमा जीवन व्यतीत गर्नलाई त्यो ऊर्जा दिनुभएको छ। त्यो ऊर्जा बोकेर हामी अझै अगाडि बढ्न सकौँ अनि हाम्रो आइडेन्टिटी अझै ख्रिस्टमा हामीले बुझ्दै जान सकौँ। जब हामी ख्रिस्टको आइडेन्टिटीलाई बुझ्छौँ, हामी हाम्रो आइडेन्टिटीलाई पनि केलाउन सक्छौँ। बाइबलमा त्यही सुन्दरता हामी देख्छौँ। जहाँ जहाँ मानिसहरूले ख्रिस्टलाई भेटे, ख्रिस्टलाई चिने, आफैलाई पनि उनीहरूले चिने, म यस्तो मानिस रहेछु परमेश्वरको अगाडि, मलाई उहाँको अनुग्रहको खाँचो छ। यस अनि आज मेरो प्रार्थना छ कि हामी जसै जसै प्रभुको वचन सिक्छौँ त्यसै त्यसै हामी आफैलाई पनि उहाँको अगाडि निहाल्दै उहाँको अगाडि भेटाउन सकेका हौँ। आउनुहोस्, एकछिन हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हामी केही समय प्रार्थना गरौँ। आज हामीले सुनेको, हामीले सिकेका, अध्ययन गरेका, मनन गरेका यी कुराहरूलाई हामी एकछिन केलाउँदै हामी प्रार्थना गर्दै आफ्नो जीवन प्रभुको हातमा समर्पण गर्दै, काहीँ कतै केही कमी कमजोरी हामीलाई पवित्र आत्माले आज वचनको आधारमा देखाउँदै हुनुहुन्छ भने ती कुराहरूलाई स्वीकार गर्दै हामी ट्रुली हामी प्रभुको उपस्थितिमा आफैलाई समर्पण गर्दै हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई यो बेलुकीको समय तपाईँको वचनको अगाडि प्रभु हामी आफैलाई प्रभु लिएर आएका छौँ। तपाईँको वचन मात्रै छ प्रभु दुई धारे तरबार, जसले हामीलाई भित्री तवरमा काटछाँट गरेर हामीमा नचाहिने कुराहरू, अशुद्धताका कुराहरूलाई यसले सरसफाइ गर्दछ। आज बेलुकी पनि हाम्रो हृदयलाई सरसफाइ गरिदिनुहोस्। तपाईँको शुद्ध वचनले हाम्रो अशुद्ध हृदयलाई अझै सरसफाइ गरिदिनुहोस्। प्रभु तपाईँले भन्नुभयो जति जति हामी वचन सुन्छौँ वचनले हामीलाई शुद्धिकरण गर्दछ।
प्रभु, हामीलाई शुद्धिकरण गर्नुहोस्। र विशेष गरी तपाईँ ख्रिस्टको परिचय जब हामी सिक्छौँ, तपाईँ को हुनुहुन्छ, तपाईँको ईश्वरत्वलाई, तपाईँको डिभिनिटीलाई, त्यो ईश्वरीय गुणहरूलाई जब हामी अध्ययन गर्छौँ, हामी तपाईँलाई अध्ययन गर्दैछौँ प्रभु, तपाईँलाई, यस जो हामीभित्र वास गर्नुभएको प्रभु हुनुहुन्छ, हामी तपाईँलाई आज सिक्ने कोसिस गर्दैछौँ, तपाईँको कुराहरू बुझ्ने कोसिस गर्दैछौँ प्रभु। यी बुझेका कुराहरू, सिकेका कुराहरूलाई प्रभु हामी अझै त्यसलाई गम्भीरताको साथमा त्यो सत्यतालाई स्वीकार गरेर तपाईँको प्रभुत्व मुनि जीवन व्यतीत गर्नलाई हामी एक एकलाई सहायता गर्नुहोस् प्रभु। जति जति हामी तपाईँलाई चिन्दछौँ त्यति त्यति प्रभु यसले पवित्रताको माग गर्दछ, सत्यतामा हिँड्ने माग गर्दछ। अब कम्प्रोमाइजको जीवन होइन प्रभु, अब लापरवाहीको जीवन होइन प्रभु हामीबाट तपाईँले खोज्नुभएको। अब चाहिँ यसमा जिउने जीवन, प्रभुको निम्ति जिउने जीवन तपाईँले खोज्नुभएको छ हामी एक एकबाट। हामीलाई दिनुहुँ प्रभु तपाईँको निम्ति। अब प्रभु त्यो सत्यतालाई अँगालेर जिउनलाई हामी एक एकलाई सहायता गर्नुहोस् प्रभु। हामी जति जति तपाईँलाई चिन्दछौँ त्यति त्यति नै प्रभु हामी त्यो गम्भीरतालाई हाम्रो जीवनबाट प्रकट गर्न सकौँ प्रभु। जति जति चेलाहरू तपाईँमा बढे त्यति त्यति उनीहरू जाँचिए, उनीहरू परखिए प्रभु, धेरै कुराहरूबाट जाँचिए। अनि आज हामी पनि प्रभु तपाईँको अगाडि, तपाईँको नजरमा हामी कोही पनि त्यो जाँचमा फेल हुनेहरू मध्येका होइनौँ, तर त्यो जाँचको सामना गरिसकेपछि इनाम पाउने योग्यकोहरू हामी बन्न सकौँ। यस, किन हरेक जाँचपछि तपाईँले इनाम राख्नुभएको छ प्रभु। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरका पुत्रलाई हाम्रो जीवनमा प्रभु हामीले पाएका छौँ, हामी गर्व गर्छौँ। र तपाईँको आँखा आगोको ज्वाला जस्तै प्रभु सबै हाम्रो भित्री भित्री कुराहरूलाई पनि, भित्री सोचहरूलाई जो हामी कसैलाई पनि बाँड्दैनौँ, त्यो सोच विचारहरूलाई पनि तपाईँ टाढैबाट स्पष्टसँग जान्ने प्रभुको अगाडि हामी छौँ। सबै अशुद्ध सोचहरू प्रभु, यी कुराहरूलाई हामी तपाईँको अगाडि आज स्वीकार्छौँ। हामीलाई क्षमा गर्नुहोस् र हामीलाई शुद्ध, पवित्र, ठिक, अरूको भलाइ गर्ने सोचहरू प्रभु बनाउँदै, हृदयमा सङ्गाल्दै हिँड्नमा हामीलाई मद्दत गर्नुहोस्। हाम्रो हृदयलाई प्रभु हामी अशुद्धताको वासस्थान बनाउने छैनौँ, तर यो हृदयलाई हामी प्रभु एउटा शुद्ध घर बनाउनेछौँ, शुद्ध मन्दिर यो बन्न सकेको होस्। सहायता गर्नुहोस्। र टल्काइराखेका तपाईँका काँसा जस्तै खुट्टा प्रभु, जसले शत्रुहरूमाथि न्याय गर्नुहुन्छ र आफ्नो पैताला मुनि सबै कुरा पार्नुहुन्छ भन्ने कुराले अझै हामीलाई प्रभु विजयी जीवन जिउनको निम्ति हामीलाई आज साहस दिएको छ। हामी हार्ने छैनौँ प्रभु हाम्रो शत्रुको अगाडि, जसले हाम्रो लागि जाल फिजाइरहेको छ। हामी जित्नेछौँ, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। धन्यवाद गर्छौँ प्रभु आजको यो क्लासको निम्ति,